नमस्कार, नेपाली लोककथामा यहाँहरूलाई स्वागत छ। आज म नयाँ कथा लिएर हजुरहरूको माझमा आएकी छु। आशा छ यो कथा सुनेर हजुरहरू केही कुरा सिक्नुहुनेछ। त्यसैले भिडियो स्किप नगरेर अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको कथाको शीर्षक रहेको छ दुई दाजुभाइ। परापूर्वकालमा एका देशमा एउटा गाउँ थियो। त्यस गाउँमा एउटा परिवार थियो। त्यो परिवारमा दुईजना दाजुभाइ बस्दथे। उनीहरूका मातापिताको देहान्त भइसकेको थियो। घरको रेखदेख गर्ने र बनाई तुल्याई खुवाउने केही नभएकोले दाजुको विवाह छिट्टै गरेका थिए। उनीहरू खेतीपाती गर्थे, गाईबस्तु पनि पालेका थिए। पैतृक सम्पत्ति राम्रै थियो, तर भाउजू असाध्यै तुच्छर थिइन्। उनी देवरलाई देखि सहदैनथिन्। आफ्नो बुढालाई उचालेर काम र दाममा देवरलाई ठग्ने कुरा गर्थिन्। दाजु पनि जहानको कुरा सुनेर भाइलाई ठग्ने, काममा जोताउने र हेप्ने गर्थ्यो। भाइ इमान्दार, सिधा साधा र सरल थियो। जहिले पनि दाजु भाउजूको कदर गर्थ्यो, अदब राखेर मात्र बोल्थ्यो। उनीहरूले यसलाई कमजोरी ठानेका थिए, तर मनभित्रको भने असाध्यै चलाक थियो। दाजु भाउजूले बोली वचनले मात्र होइन, दैनिक अत्याचार गर्न समेत पछि परेनन्। भाइ अनेकौं अत्याचार र दबाब सहन नसकेर गोठमा गयो। यसो विचार गरेपछि बरु अंश लिएर बस्नु ठिक छ भने उसले सोच्यो। उसले आँट गरेर दाजु भाउजूलाई भन्यो, म अब तपाईहरूसँग बस्न नसक्ने भए। मेरो भागमा पर्ने पैतृक सम्पत्ति पाऊ, म एक्लै बस्छु। के खोज्छस् कानो आँखो भने झै। उनीहरूले तत्कालै भाइको प्रस्ताव स्वीकार गरे। उनीहरूले भाइलाई ठग्नसम्म ठगे। कुनाको सानो फोक्टा बारी दिए, जहाँ केही पनि फल्दैन थियो। बस्नको लागि गोठको छेउको सानो छाप्रो दिए। वर्षाको समय सबै चुहिने भइसकेको थियो। जोत्नका लागि हलगोरु दिनुपर्ने, तर उनीहरूले अंश भन्दै एउटा हिँड्न पनि नसक्ने बुढो गोरु दिए। गाई बाछा केही पनि दिएनन्। खानपानको लागि भनेर एक मुरी र बिउका लागि भनेर एक पाथी मकै दिए। दाजु भाउजूले दिएको कुरामा उसले कुनै विरोध गरेन। सहनु नै उत्तम उपाय हो भनेर चित्त बुझाए। आफूलाई बेसरी ठगेको चाल पाएर पनि दाजु भाउजूलाई केही भनेन र मनमा नै सोच्यो, म बुद्धिले उनीहरूलाई बदला जरुर लिन्छु। एक दिन बुढो गोरु बाँधेको गोठमा न्यास्रो मानेर बसिरहेको थियो। बुढो गोरुले धेरै बेर सानेलाई हेरिरह्यो। त्यसपछि बुढो गोरुले भन्यो, मालिक, म बुढो भइसकेको छु, केही गर्न पनि सक्दिनँ। म एउटा उपाय बताउँछु, तपाई त्यसपछि धनी बन्नुहुनेछ। बुढो गोरुका कुरा सुनेर सानेको मनमा जीवनमा उज्यालो छाउने हो कि भन्ने आशा पलायो। उसको अनुहारमा केही चमक देखा पर्यो। सानेले गोरुलाई भन्यो, म पनि गाउँको धनी घुमाई जस्तै बन्न सकुला त? बुढो गोरुले एकछिन बारमा टाउको कन्यायो, कान टाउको हल्लाएर पटपट पट्कायो अनि भन्यो, मैले भनेको मान्नुभयो भने तपाईका दिन फिर्छन्, पक्का हो। साने उपाय जान्न हतारियो र भन्यो, ल भन न त, मैले के गर्नुपर्छ? म सक्ने काम रहेछ भने गर्न तयार छु। साने गोरुको नजिकै गयो र टाउको सुमसुम्यायो। या मेरो साथी भनु या मित्र, त भन्दा अरू मेरो को छ र? साने भापिहल भयो। गोरुले भन्यो, मैले भनेको काम गर्छु भनेर प्रतिज्ञा गर्नुहोस्, अनि मात्र तपाईलाई उपाय बताउँछु। साने गोरुको कुरा सुनेर केही चिन्तित बन्यो र गोरुलाई कन्याउँदै भन्यो, ल एक बाचा, दुई बाचा, तीन बाचा, मैले प्रतिज्ञा गरे। म तैले भनेको उपाय गर्छु।
त्यसपछि गोरुले उसलाई कानमा उपायको बारेमा बतायो। सानेको अनुहार कालो भयो। ऊ केही बोल्न सकेन र भुइँमा थुचुक्क बस्यो। गोरुले भन्यो, तपाईलाई त्यसको कुनै पाप लाग्ने छैन। मैले मेरो इच्छाले लगाएको हो। फेरि तपाईले प्रतिज्ञा गर्नुभएको छ, त्यसलाई तोड्न भयंकर पाप हुनेछ। साने प्रतिज्ञासँग डरायो। बाचा तोड्नु हुँदैन भन्ने उसले राम्ररी बुझेको थियो। मन नलागी नलागी बुढो गोरुलाई लिएर ऊ हिँड्यो। निकै समयपछि उनीहरू गाउँको सबभन्दा धनी कुमाईको मकैबारीमा पुगे। अनि बारीको बीचमा पुगे उनीहरू। सानेले विचार गर्यो, अब के गर्ने? गोरुले 8-10 वटा मकै भाँच्यो, खायो र परबाट हेर्दा मकैका बोट निकै नोक्सान गरे जस्तो भयो। गोरुले भन्यो, लु चाँडो गर्नुहोस्, कसैले देख्यो भने काम बिग्रिन्छ। उसले भनेको ठाउँमा हिर्कायो। बुढो गोरु तत्काल मर्यो। उसले गोरुलाई बल्ल बल्ल चार खुट्टा टेकेर उभ्यायो। एक खोटो मकै मुखमा राखे झैँ बनायो। त्यसपछि ऊ कुलेलम ठोक्यो। मकैबारीमा माथिको रमिते डाँडामा पुगेर साने बेसरी चिच्यायो। कुमाई बाजेको बारीमा मकै गोरुले खायो। औला मुखमा हालेर बेसरी सुसेले पनि। लोभी कुमाई बाजे हातमा बडेमानको लाठो लिएर मकै बारीतिर दौड्यो। नभन्दै गोरु मकै खाँदै थियो। मकैका बोटहरू पनि भाँचेको मानेको देखेपछि कुमाई बाजे रिस थाम्न सकेनन् र हातको लट्ठीले जोडले बजाए। गोरु पुर्लुक्क ढल्यो। कसैले देख्ला भनेर यताउति हेर्यो। गोरु चरण पाई पल्टेको देखेपछि गोरु मरेको पक्का भयो। यस्तैमा माथि डाँडाबाट गोरु मर्यो गोरु मर्यो भन्दै साने दौडदै आफूतिर आइरहेको कुमाई बाजेले देख्यो। खबरदार, गोरु मर्ला भन्दै कङ्कला शब्द हुने गरी चिच्याउँदै दौडिँदै थियो साने। केही समयमा नै ऊ त्यहाँ आइपुग्यो। कुमाई किङकर्तव्य विमूढ भए। उनी चुपचाप मरेको गोरुलाई हेरिरहेका थिए। सानेले भन्यो, बाली खाएको भए म अर्मला तिर्थे, तिमीले मेरो गोरु किन मार्यौ? अब म अड्डामा उजुर गर्छु। त्यसबेला गाई गोरु मार्नु ठूलो पाप र अपराध ठानिन्थ्यो। अड्डामा उजुर परे ज्यानै सजायसम्म हुन सक्थ्यो। बाजेले पहिला कसैले देख्लान् कि भनेर चारैपट्टि आँखा घुमाए र शान्तितिर फर्कँदै सम्झाउँदै भने, हेर नानी, अड्डामा उजुर नगरी कसैलाई पनि गोरु मारेको कुरा नभन। मेरो गोरु आफै मर्यो, बुढो थियो भने म तँलाई थुप्रै जातिका रुपैयाँ दिनेछु। सानेले एकछिन विचार गर्यो र भन्यो, तपाई त्यस्तो भन्नुहुन्छ भने म त्यसै गर्छु। तपाईलाई फसाएर मलाई के हुन्छ र? कुमाई बाजेले चाँदीका सिक्का लिन बेलुका आफ्नो घरमा बोलाए र उनी त्यहाँबाट गए। साने गोरुलाई सुमसुमाउँदै भन्न थाल्यो, मित्र, तैँले मलाई के सिकाइस्? मेरो लागि तैँले जीवन नै दिइस्। ऊ घर गयो र कोदालो लिएर आयो। गोरुकै छेउमा घन्टौलाएर उसले ठूलो खाल्डो खन्यो। एक्लै हतार हतारले उसले मरेको गोरुलाई खाल्डोमा खसाल्यो र पुर्यो। अनि साने पनि घरतिर लाग्यो। साँझ परेर आफ्नो बिरानो नचिनिने भएपछि साने घरबाट कुमाई बाजेको महलतर्फ लाग्यो। बाजे महलको कौसीमा उसलाई नै पर्खिरहेका थिए। साने पुगेपछि उसलाई लिएर भित्र गए। भकारीमा राखेका चाँदीका जगमगाउँदा सिक्काहरू एक बोरा हाले र सानेतिर फर्कँदै भने, यो एक बोराले पुग्छ तँलाई नानी? साने हतारमा बोल्यो, बाजे, मलाई यति भए पुग्छ। कुमाई बाजेले बोरा उठाउँदै भने, लिएर जा, राम्रोसँग घर व्यवहार चलाउनु। यसरी चाँदीका सिक्काले भरिएको बोरा सकि नसकी लिएर ऊ घर गयो। एक दिनभित्रमा उसले यति ठूलो रकम त्यो बुढो गोरुको सल्लाहले कमायो।
घरको भण्डार कोठामा बोरा राख्यो र त्यही सुत्यो। भोलिपल्ट साने दाजुको घरमा गयो। उसले दाजुसँग पाथी माग्यो। दाजु चाहिँ धुर्त थियो। केही नहुने हुनाले पाथीले भर्ने चिज के ल्यायो? उसले विचार गर्यो। पाथी भाइलाई दियो, तर पाथीको पेटमा थोरै गोबर टाँस्यो। साने त्यहाँबाट पाथी लिएर घर गएपछि आफ्नी जहानलाई भन्यो, सानेले त्यस्तो पाथीले भर्ने चिज अन्य के ल्याउला? कोदो मकै त्यस्तै होला है, केही कमाए भन्ने पार्न आएको होला, उसले भन्यो। साने पाथी लिएर सरासर घर गयो। घरभित्र पसेपछि उसले मल दैलो लगायो। भण्डार छेउ पुगेर बोराबाट चमचमाउँदा चाँदीका सिक्काहरू ओछ्याएको गुन्द्रीमा पोख्यो। त्यसपछि पाथीले भर्दै बोरामा खन्याउँदै गर्यो। एक पाथी भर्दै एक सिक्का राख्दै गर्न थाल्यो। भरिसकेपछि उसले भुइँका सिक्का कन्यो। जम्मा 10 सिक्का थिए। साने 10 पाथी चाँदीका सिक्का भएकोमा दङ्ग पर्यो। बोराको मुख बाँधेर त्यसलाई पुरानै ठाउँमा राख्यो। ऊ त्यहाँबाट पाथी लिएर सोझै दाइको घरतिर हानियो। पाथी दाजुलाई दियो। पाथीको सानो काम थियो, ल्याइहाले। सानेले भन्यो, भइगयो नि त। पाथी लिएर दाजु भित्र पसेपछि साने पनि हिँड्यो। सानेका दाजु भाउजू भित्र भेला भएर पाथीको पिठमा हेरे। गोबरमा जगमगाउँदो चाँदीको मोहर सिक्का टाँसिएको थियो। उनीहरूले यत्रो पाथीमा भर्ने चाँदीका सिक्का कहाँबाट ल्याए भन्दै लालसाको र्याल काटे। हेर बुढी, त्यसले प्रशस्तै धन कमाए जस्तो। म त्यसलाई फकाएर सोध्छु, सबै भनिहाल्छ। हामी पनि उसले भने जसरी नै पैसा कमाउनु पर्छ। दाजु आफ्नी जहानसँग भन्दै थियो। निकै दिन भाइसँग उसको भेट भएन। साने पनि आफ्नै काममा व्यस्त थियो। एका बिहानै आफ्नो नित्य कर्म सकेर साने दाजुको घरमा निस्क्यो। लोभी र कृपण दाजुले उसलाई खुब माया गरे झैँ भन्यो, यत्रो दिन तँलाई नदेख्दा त बिरामी परिछस् भन्ने त्यतै आउन लागेको थिए। साने टाउको हल्लाउँदै भन्यो, कहाँ आउने बिरामी, अझेल त कामले फुर्सद नै हुँदैन। कहिले बजार कहिले कहाँ। ल भयो, भित्र हिँड, तिमीसँग एउटा कुरा छ। दाजुले सानेलाई भन्यो। सानेले मनमनै सोच्यो, यसले यसरी कहिले पनि भित्र हिँड बस भन्दैन थियो। यसको नियत पक्कै पनि राम्रो छैन। होइन, म यही बस्छु। साने पिँढीमै बस्यो। दाजु पनि सानेकै नजिक आएर बस्यो अनि बिस्तारै सोध्यो, भाइ, यत्रो चाँदी कहाँबाट ल्याइस्? थुप्रै चाँदीका सिक्का पाथीले पो भरिस्? सानेले उसको विचारलाई हल्का ढङ्गले लियो र हाँस्दै भन्यो, मेरो बुढो गोरु गोठमा देख्यौ त? कति दिन भयो मैले त्यसलाई कुमाई गाउँमै लिएर काटे। सबैलाई गोरुको मासु महँगो बेचे, त्यसैका पैसा हो चाँदीका सिक्का। त्यति भनेपछि साने हिँड्यो। दाजु र उसकी जहानले पनि सल्लाह गरे। उनीहरूले पनि कुमाई गाउँमा गएर गोरु काट्ने निर्णय गरे। ऊ आफ्नो गोठको सबभन्दा ठूलो राम्रो गोरु लिएर कुमाई गाउँतर्फ लाग्यो। गाउँको एक छेउमा लगेर गोरु काट्यो र मासुका भाग बनायो। एकजना मानिस पनि मासु किन्न आएनन्। मासु किन्न नआएको हुनाले भाग मासुका पोका पारेर कुमाईका घर घरमा बेच्न थाल्यो। सानेका दाजुले गोरु काटेर घर घरमा मासु बाँडेको कुराको हल्ला चल्यो। कुमाईले पनि केही निउ पाऊ कनिका बुकाउ भने झैँ उसलाई समातेर बाँधे। कसैले एक दुई थप्पड कुटे पनि। यस्तैमा एउटा कुमाईले भन्यो, गोरु काटेर बेच्ने फटा, यसलाई अब अड्डा लग्नुपर्छ। दाजुले कुमाईका समाजका अगाडि हात जोडेर माफी माग्यो। बेसरी पश्चाताप र बिलौना गर्दै रुयो। समाजले उसलाई माफी दिने भयो, तर उसले ठूलो रकम दण्ड स्वरूप तिर्ने पर्यो। दण्ड तिर्न उसले आफ्नो बारी बेच्यो।
अन्न उब्जाउने बारी पनि बेचेर समाजलाई दण्ड तिरेपछि उसको स्थिति बिग्रदै गयो। उसले आफूलाई यस्तो अवस्थामा पुर्याउन भाइ सानेले चाल चलेको सोच्यो। ऊ भाइसँग पहिले भन्दा नराम्ररी रिसायो र बदला लिने विचार गर्यो। एक दिन आफ्नै घरमा भाइलाई समात्यो। सानेलाई बोरामा कस्ती गरे। बोरामा हालेपछि उसले दारा किट्दै भन्यो, अब तँलाई जंगल पारीको ठूलो खोलाको बीचमा लगेर डुबाउँछु। बोरामा ठूला ठूला ढुङ्गा समेत बाँधेर डुबाउँछु अनि सारा तेरो सम्पत्ति आफ्नो बनाउँछु। उसले भनेका कुराको कुनै प्रत्युत्तर नदिई साने चुपचाप बसिरह्यो। उसको दाजुले भने एक एक गरी फटफटाउँदै बोरामा नाम्रो लगायो। उसकी जहानले बोरा उचालेर बोक्न सघाई। सानेलाई बोरामा बोकेर दाजु जंगलको बाटो लाग्यो। हिँड्दा हिँड्दा ऊ गलेर लखतरान भयो। बल्ल तल्ल उसले जंगल पार गर्यो। त्यत्रो गरौँ भाइलाई खोलाको बीचमा पुर्याउने उसलाई आँट आएन। उसले बोरा रुखको थुतामा बिसायो र लामो सुस्केरा हाल्यो। उसलाई भोकले पनि सतायो। भात पकाएर खाने अनि त्यसपछि मात्र खोलामा डुबाउने विचार गरेर ऊ किनारातर्फ लाग्यो। ऊ खोलाको किनारमा चौका लगाएर चुलो बनाई भात पकाउन थाल्यो। बोराभित्रबाट सानेले बाटामा घोडाको टाप बजेको आवाज सुन्यो। बोराको सानो प्वालबाट उसले को हो चिन्ने विचार गर्यो। लोभी जिमदार घोडामा त्यही बाटो आइरहेको थियो। लोभी जिमदारलाई फसाउने उपाय उसले रचिहाल्यो। आफ्ना गोजीबाट चाँदीका सिक्काहरू झिकेर अन्जुलीमा राखी छिन्ड्रिङ छिन्ड्रिङ पार्दै बजाउँदैछ।
पैसा छ।
जंगलको छेउ खोलाको बगरमा बोराभित्र पैसा बन्दैछ। अन्य आवाजसँग पैसा बजेको समेत सुनेपछि जिमदार लोभियो। नजिकै पुगेर घोडा एउटा रुखको हाँगामा अड्कायो र घोडाबाट ओर्लियो। बोराको नजिकै पुगेर जिमदारले भन्यो, तिमी को हौ र के गर्दैछौ? पैसा बजेको आवाज पनि सुनिन्छ नि। बोराभित्रबाट आवाज आयो, म पनि बटुवा हुँ। यो चाँदीका सिक्का दिने बोरा हो। म पनि भर्खरै बसेर सिक्का बजाउँदैछु। कुरा सुनेर जिमदार साह्रै लोभियो र भन्यो, बटुवा, तिम्रो पालो पुगेन, म पनि एकछिन बजाउन पाउँछु कि? मेरो पालो पुगेकै छैन। बोराबाट पूर्ण आवाज आयो, एकैछिन हो भने दिन सक्छु। जिमदारले बोरा फुकायो र केटालाई निकाल्यो। उसका अन्जुलीमा चमकदार चाँदीका सिक्का देखेर जिमदारले खुटुक्क निल्यो। जिमदार हट्टनपट्ट बोरामा पस्यो र सानेले बोराको मुख दह्रो पारेर कस्यो। ल जिमदार बा, ध्यानमग्न भएर चाँदीका सिक्का बनाउन थाल्नुहोला। कसैले बोलायो भने नबोल्नु, नत्र चाँदीका सिक्का बन्दैनन् नि। यति भनेर ऊ जिमदारको घोडा चढेर घर हिँड्यो। दाजुले भात पकाएर खायो, थकाइ मार्यो। अब उसलाई बोरा उचालेर खोलाको बीचमा पुर्याएर डुबाउने आँट आयो। बोराभित्रबाट जिमदार बोल्यो, ए केटा, पैसा बन्दैन त? कहाँ अहिले नै पैसा बन्छ त? अब एकछिनपछि चाँदीले भर्ने पाथीका सिक्का बन्छ। रिसले त्यो बोरा थपक्क बोक्यो र ऊ खोलातर्फ लाग्यो। खोलाको बीचमा गएर बोरा पानीमा डुबाइदियो। जिमदार बोल्नै पाएनन्, डुबेर समाप्त भयो। त्यसपछि ऊ हतार हतार घर गयो। जब ऊ घर गयो तब ऊ तीन छक्क पर्यो। ठूलो तागन घोडा आँगनमा बाँधिएको थियो भने भाइ साने आनन्दसँग दुध पिइरहेको थियो। होइन साने, तँलाई मैले त खोलामा पो डुबाएर आएको त, त्यहाँ छस्। उसको दाजुले सपना हो कि भनेर आँखा मिच्दै भन्यो। तर त्यो विपनै थियो। बोराभित्रबाट पैसा बनेन त भनेर सोधे। तपाईँले एकैछिनमा बन्छ भन्नुभएको थियो, पानीमा के डुबाउनु भएको थियो? मलाई त एक बोरा सिक्कासँग यो घोडाले उडाएर घरमा पुर्यायो। तपाईँ के छक्क, म तीन छक्क। सानेले बडो शानपूर्वक भन्यो, तपाईँले मलाई खोलामा डुबाएर ठूलो गुण लगाउनुभयो।
भाइका कुरा सुनेपछि उसलाई पनि बोरामा चाँदीका सिक्का र ठूलो टागन घोडा चढ्ने लालसा जाग्यो। उसले भाइलाई भन्यो र एकान्तमा लगेर फकायो, भाइ मलाई पनि बोरामा हालेर खोलामा डुबाइदिए, म पनि एक बोरा सिक्का घोडामा लिएर आउँछु। दाई, तपाईले मलाई खोलाको बीचमा पुर्याउनु भएन नि। यदि तपाईले मलाई खोलाको बीचमा डुबाएको भए म हात्तीमा र त्यसमा बोक्न सक्ने जति सिक्का लिएर आउने थिए। तर यी सब कुरा जहानलाई पनि भन्नु हुँदैन। सानेले दाजुलाई झन धेरै लोभ्यायो। उसो भए भाइ, म कसैलाई पनि भन्दिन, तर मलाई चाहिँ खोलाको बीचमा डुबाइदिए ल, हात्तीमा आउनु पर्यो। ऊ मनपर्ने हात्ती र नोकर चाकरको सपना देख्न थाल्यो। भोलिपल्ट दाजुले जहानलाई भन्यो, हेर, म भरे थुप्रै सिक्काहरू लिएर हात्तीमा चढेर आउँछु, धैर्य गरेर पर्खिरहनु। उसले योभन्दा बढी केही भनेन र सरासर ऊ भाइको घरमा पुग्यो। ल भाइ, बोरा ठिक पार, म पस्छु। सानेले भन्यो, यत्रो टाढा कहाँ पुग्न सक्छु त? तपाई बोरा लिएर हिँड्नुहोस्, मलाई बोरा बिसाएको ठाउँमा बसिरहनु, म अर्कै बाटो आउँछु। लोभ र लालसाले अरू केही सोच्न सकेन। बोरा बोकेर ऊ हतार हतार जंगलको बाटो लाग्यो। थकाइ लागुन्जेल हिँड्यो र सानेलाई बिसाएको ठाउँमा पुग्यो। साने अघि नै त्यहाँ बसिरहेको थियो। उसको घोडा पनि नजिकै थियो। दाजुलाई बोरामा हाल्यो। बोराको मुख राम्ररी कस्यो। बोराको पीठमा एउटा ढुङ्गा पनि झुन्ड्यायो। बल्ल तल्ल सानेले बोक्यो र खोलाको बीचमा पुर्यायो। सानेले दाजुलाई पानीमा डुबाउँदै भन्यो, अन्तिम बिदाई दाजु, तिमी अब हात्ती स्वर्गमा मात्र चढ्न पाउँछौ। मलाई ज्यादै दुःख थियो। मनले नचाहँदा नचाहँदै पनि मैले तिमीलाई मार्नु पर्यो। म यसमा क्षमा प्रार्थी छु। बोराभित्रबाट दाजु करायो, यत्रो ठुलो ढोका तँलाई पख्न साने। सानेले हाँस्दै भन्यो, दाई, धोका होइन बदला। तिमीलाई जहिले पनि लोभले पछि पार्यो। मैले तिमीलाई यहाँ ल्याएको होइन, तिमी आफै आएका हौ। अलबिदा। उसले बोरा छाडिदियो। दाजु र ढुङ्गाको वजनले त्यो बोरा डुब्यो। केही बेरमा नै ऊ मर्यो। भाइ घोडा चढेर घर फर्कियो। अब उसका विरुद्धमा जाल रच्ने कोही पनि थिएनन्। यसरी भाइले आरामले जिन्दगी बिताउन थाल्यो।